प्रसाईको मलाई के लाग्छ भने मैले पहिला पहिला बोलेका इन्टरभ्यू हेर्नु, दुर्गे प्रसाई एक दिन यस्तो खालको समयमा पुग्छ कि मन्दिरमा कट्टु लगाएर, शक्ति कपुरवाला कट्टु लगाएर, त्यो लुङ्गीको कट्टु लगाएर नाङ्गै माग्दै हुन्छ र त्यसका आसेपासे सबै भिखारी हुन्छन् भनेको थियो। त्यो दिन हेर्नु देख्न पाइयो।
तपाईँको मामा दराले मन्दिर गएको हो त?
मन्दिरमा गएर भिख माग्दैछ, राजा ल्याउने कमान्डर अरे, फेरि राजा ल्याउने कमान्डर।
तपाईँको मामा दराकै हो?
यता अब फेरि राप्रपा नेपाल पागल भइराखेको छ। अब ज्ञानेन्द्र साई पनि जेल जान्छ, अब राणाहरूदेखि लिएर मिश्रहरूदेखि लिएर सबैजनालाई हातकडी लगाएर जेलका गेटमा ल्याइसके, अदालतभित्र ल्याइसके भने ज्ञानेन्द्र साई कुन खेतको मुली हो र
कसरी जान्छ ज्ञानेन्द्र साई? के छ प्रमाण? वरिष्ठ अधिवक्ता स्वागत नेपाल त रिहाई भइसक्यो त।
खोयाको वरिष्ठ अधिवक्ता? यो चोर हो, यो अपराधी हो, यो स्वागत नेपाल भनेको भतुवा हो, अपराधी हो। यो देश टुक्रियाउन 50,000 लिन्थ्यो पहिला दुर्गेबाट, अहिले 70,000 लिन्छ यसले। भने दुर्गे प्रसाईका अनेकखन्न मुद्दामाथि लड्ने अनि रविरत्न चुडाल जस्तालाई अपराधी बलात्कारी बनाउने अपराधी, यो खुन छादेर मर्छ यो स्वागत नेपाल भन्ने भतुवा चोर।
राजा ल्याउँछु भनेर हिँडिरहेको छ।
यो कहिले स्वतन्त्र हुन्छ, कहिले राष्ट्रियवादी, अनि फेरि अधिवक्ता। म के भन्छु भने यो अदालतले यस्ता व्यक्तिलाई किन अदालतभित्र इन्ट्री हुन दिन्छ? यी कतिपय अधिवक्ता भन्ने राजनीतिक गरेर हिँडिया छन्, गाली बेजती बोलिया छन्, संविधानलाई मारेका छन्, संविधानलाई ढाल्दिएका छन् भने यस्ता फटा लङ्गटहरूलाई अधिवक्ता भन्ने न्यायाधीश कस्ता हुन्? अदालतमा हेर र हातकडी लाएर चोरहरू राजा ल्याउँछु भने त सबै चोर, पगिटमार, लुटपाट, मान्छे मार्ने अपराधी, खाना नपाएका घिनलाग्दा हो। अगर तिमीहरूले खाना पाएका थिएनौ भने दुर्गे प्रसाई छौडा अनि ज्ञानेन्द्र साई औडा, तिमीहरूले खाना पाएनौ, तिमीहरूले केही गर्न पाएनौ, दुनियाँ पशुपतिमा भिख मागेर खाएका छन् त भतुवा। तिमीहरूले कटौरी लिएर भिख माग्न गएको भए हामी ल्याएर हालिदिन्छौँ।
दाइ अलिक सभ्य भाषामा बोल्नु न, सभ्य भाषामा मिडियामा।
हेर मिडिया बोलेका, मिडिया यी मिडियाका चाहिँ मुख च्यात्नु पर्ने। सभ्य भाषा मैले के गलत बोलेको छ र मैले सभ्य भाषा बोल्नु पर्ने? दाजुले भाइलाई, भाइले दाजुलाई गाली गर्दा यो सभ्य भाषा हो। भतुवा, भिजिलन्ते, पगिटमार, चोर, डाका, अपराधी, मर्न नसकेका यी गाली गुलोज भनेका त हामीलाई त यिनी बाहरूले गर्ने गाली हो त। यो गाली मैले नराम्रो उनीहरूका आमा दिदी बहिनीको गाली गरेको छुइनँ। अझ यी चोरहरू, यी बलात्कारी, यी आमा बलात्कारी, यी दिदी बहिनी बलात्कारी, यो देश बलात्कारी अपराधीहरूलाई सारेआम लगेर यिनलाई टुडी खेलमा लगेर छ नि, टुडी खेलमा सुन, टुडी खेलमा लगेर सारेआम यिनलाई छातीमा गोली हानेर मारिदिनु पर्छ।
दाइ हिजो नि दाइ प्रमाण बिना नबोल्नु है, प्रमाण छ। स्वतन्त्र पार्टीको सभापति राजेन्द्र लिङदेनले त हिजो सांसदमा त हङ्गामा मचाए त, दम्ब छ भने राजावादी यता छौँ यता छौँ पक्रेर देखा भनेर ठाडो चुनौती दियो त।
हङ्गामा मचाएर के हो? होइन, उसले चुनौती दिया होइन। अनि पक्रेर किन देखाउनु पर्यो? पक्रेर बक्कैदा जिल्ला अदालतमा हातकडी सहित ती डाम्नाहरूलाई ती जेलका कपडा सहित लगाएर हाजिर गराइँदैछ त। अनि राजेन्द्र लिङ्गदेनलाई थाहा छ नि त, अब मलाई पनि पक्रन सक्छन्, मलाई पनि हाल्छन्, यो पार्टी नै खारेज हुन्छ। यो पार्टी भनेको राजा ल्याउने पार्टी हो। यो त एउटा राजनीतिक गरेर राजाको नाम बेचेर ढोल मचाएर चाहिँ मक्कैदा रोटी सेकेर खाने पार्टी हो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै चर्चित अभियन्ता तथा उहाँले चाहिँ आफू चाहिँ देशभक्ति भनेर रुचाउन चाहनुहुन्छ। म उहाँलाई संवादको लागि जोड्न चाहन्छु। दाइ तपाईँलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई आराममै
आरामै हुनुहुन्छ? हिजोको इन्टरभ्यूमा त कमेन्टहरू यसो हेर्दा त अब त पालो तपाईँको पो अरे त।
होइन, ठिकै छ। अब पालो पुलो भन्दाखेरि पनि नि एउटा कुरा कस्तो विचार गर्नुपर्छ भने हामी लोकतन्त्र गणतन्त्रको धारमा भएका व्यक्तिहरूलाई पालोको मतलब हुँदैन, महत्त्वको मतलब हुँदैन, आफ्नो जिन्दगीको मतलब हुँदैन।
हजुर,
र सबैभन्दा ठुलो कुरा हामीले के विचार गर्नुपर्छ भने हामी नेपाली जनता अनि हाम्रो दिमाग अनि हामी कतातिर उडिराखेका छौँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। र दोस्रो कुरा, अब यी कमेन्ट भन्ने कुराहरू भनेका कस्ता हुन्छन् भने अब दुर्गे प्रसाईका छौडा बुरुरुरु आउँछन्, कमेन्ट गर्छन्, ज्ञानेन्द्र साईका छौडा आउँछन्। अब यी छौडा पिसादहरूले नर पिसादहरूले गाली बेजती गर्ने त यिनले कसलाई बाँकी राखेका छन् र? यिनले हामीलाई गाली गरेको होइन, यिनले आफ्ना आमा बाउ दिदी बहिनीलाई गाली गरेको। र दोस्रो कुरा, हामीमाथि जति किचड फ्याँक्छन् हामी त्यति नै फुल्दै जान्छौँ भन्ने कुरा हामीलाई विश्वास छ।
दुर्गा प्रसाई दाइले राजा ल्याउँछ भने उथल पुथल गरिसक्यो, डराउनुहुन्न तपाईँ दुर्गा प्रसाईसँग?
अब दुर्गे प्रसाईले राजा ल्याउँछु भनेर मेन कमान्डरै गायब छ, अहिलेसम्म पुलिसले पक्रिन सकेको छैन। अब कतिलाई त जिल्ला अदालतमा ती भुजिया चोर, बियर चोर, बिस्कुट चोर, कपडा चोरहरूलाई त तपाईँको ल्याएर अदालतमा चोरहरूलाई भट्टाभट सरकारले राज्यले उभ्याइराखेको छ।
अब दुर्गे प्रसाई पनि अब 6-7 घन्टा 8-10 घन्टामा कतिखेरसम्ममा कहाँ छ पक्डिसक्छन्। म त के लाग्दै थियो भने यो भागेर गएर बौलायो, गएर चाहिँ त्रिशुलीमा हाम फलामो कि नारायणीमा हाम फलामो, गोहीले खाइदियो होला भनिरहेको थिएँ। कहाँको मन्दिरबाट हेर्नु मान्छेलाई,
हिजो त फेसबुक लाइभमा आउनु भएको थियो दुर्गा दाई, भागेको होइन अरे, आफ्नो सेफ ल्यान्डिङको लागि बस्नु भएको अरे।
जब मान्छेलाई सुन्नु न, मान्छेलाई डर अनि आफ्नो काल आइसकेपछि मन्दिरै पुग्छ क्या मान्छे, बुझ्नुभयो नि ढोग्नलाई। तपाईँले युपीमा एउटा घटना सुन्नुभएको थियो, योगी आदित्यनाथले चाहिँ इन्काउन्टर गर्दाखेरि विकास दुबे भन्ने चाहिँ महाकालको मन्दिरमा गएर भगवान्सँग माफ मागेर आउँदाखेरि इन्काउन्टर भएको थियो भने दुर्गे प्रसाईको मलाई के लाग्छ भने मैले पहिला पहिला बोलेका इन्टरभ्यू हेर्नु, दुर्गे प्रसाई एक दिन यस्तो खालको समयमा पुग्छ कि मन्दिरमा कट्टु लगाएर, शक्ति कपुरवाला कट्टु लगाएर, त्यो लुङ्गीको कट्टु लगाएर नाङ्गै माग्दै हुन्छ र त्यसका आसेपासे सबै भिखारी हुन्छन् भनेको थियो। त्यो दिन हेर्नु देख्न पाइयो।
तपाईँको मामा दराले मन्दिर गएको हो त?
मन्दिरमा सुन्नु न, मन्दिरमा गएर भिख माग्दैछ, राजा ल्याउने कमान्डर अरे, फेरि राजा ल्याउने कमान्डर।
तपाईँको मामा दराकै हो?
यता अब फेरि राप्रपा नेपाल पागल भइराखेको छ। अब ज्ञानेन्द्र साई पनि जेल जान्छ, अब राणाहरूदेखि लिएर मिश्रहरूदेखि लिएर सबैजनालाई हातकडी लगाएर जेलका गेटमा ल्याइसके, अदालतभित्र ल्याइसके भने ज्ञानेन्द्र साई कुन खेतको मुली हो र उसलाई हातकडी लाउन सकिँदैन भन्नु।
कसरी जान्छ ज्ञानेन्द्र साई, के छ प्रमाण? दाई हिजो नि
स्वागत नेपाललाई लगाइयो, सबैलाई हातकडी लगाएर अदालतमा ल्याउने हाम्रो योजना हो र यो नेपाली जनताले लडेर ल्याएको गणतन्त्र लोकतन्त्रमाथि कसैले ढावा बोल्छ भने अझ नेपाली जनता त धेरै सहनशील थिए, प्रधानमन्त्रीलाई त धेरै फाइदा भयो।
दाई हिजो नि
अगर गणतन्त्र लोकतन्त्रवादी बाहिर निक्लिदिएका भए त्यो दिन तपाईँले एउटा कुरा विचार गर्नु, कमसेकम पनि राप्रपा नेपालका नेता र यी ठुटे पगिटमारहरूले तपाईँको यस्तोसम्म कारवाही हुन्थ्यो यिनीहरूलाई होइन, तपाईँहरूले सोचेर पनि सक्नुहुन्न थियो त्यो परिस्थिति र त्यो कारवाही हुन सक्थ्यो।
वरिष्ठ अधिवक्ता स्वागत नेपाल त रिहाई भइसक्यो त,
खोयाको वरिष्ठ अधिवक्ता यो चोर हो, यो अपराधी हो, यो स्वागत नेपाल भनेको भतुवा हो, अपराधी हो। यो देश टुक्रियाउन 50,000 लिन्थ्यो पहिला दुर्गेबाट, अहिले 70,000 लिन्छ यसले। भने दुर्गे परसाईका अनेकखन्न मुद्दामाथि लड्ने अनि रविरत्न चुडाल जस्तालाई अपराधी बलात्कारी बनाउने, अपराधी यो खुन छादेर मर्छ, यो स्वागत नेपाल भन्ने भतुवा चोर यो कहिले स्वतन्त्र हुन्छ कहिले राष्ट्रियवादी, अनि फेरि अधिवक्ता।
राजा ल्याउँछु भनेर हिँडिरहेको छ।
म के भन्छु भने यो अदालतले यस्ता व्यक्तिलाई किन अदालतभित्र इन्ट्री हुन दिन्छ? यी कतिपय अधिवक्ता भन्ने राजनीतिक गरेर हिँडिया छन्, गाली बेजती बोलिया छन्, संविधानलाई मारेका छन्, संविधानलाई ढाल्दिएका छन् भने यस्ता फटा लङ्गटहरूलाई अधिवक्ता भन्ने न्यायाधीश कस्ता हुन् र यस्तालाई अदालतभित्र इन्ट्री हुन दिने को हुन्? यी त अपराधीहरू, एउटा देशद्रोही। हाम्रो राजनीतिकमा चाहिँ तपाईँको हाम्रो राजनीतिकलाई उथल पुथल पार्न र हाम्रो समय बर्बाद बनाउन निक्लिएका अपराधीहरूलाई हाम्रो पालो आयो भने त यिनले अदालत होइन यो नेपालमै बस्न पाउँदैनन्। अझ ओलीजी हुनुहुन्छ प्रधानमन्त्री र यिनीहरूले राहत पाइराखेका छन्। अगर हामी युवाहरूको जस्ता जब सिंहदरबारभित्र पस्छ नि यस्ता यी ज्ञानेन्द्र साई जस्ता भतुवा, दुर्गे प्रसाई जस्ता भतुवा, स्वागत नेपाल जस्ता भतुवा, सुरेन्द्र भण्डारी जस्ता भतुवा, बालकृष्ण न्युपाने जस्ता भतुवा, अनि यी के माइती घरका यी लेडिजहरू, अनि यी वकिलहरू, यिनीहरूलाई हामी लगेर नि काल कोठरीमा हालिदिन्छौँ, आजीवन कारावास चलानी गरिदिन्छौँ।
दाइ अलिक सभ्य भाषामा बोल्नु न, सभ्य भाषामा
यो कुरा विचार गर्नु। यिनले हेर राजावादीहरू कोही बिस्कुट चोर्दै थिए अदालतमा हेर र हात कडी लाएर चोरहरू, राजा ल्याउँछु भने त सबै चोर, पगिट मार, लुटपाट, मान्छे मार्ने अपराधी, खाना नपाएका घिनलाग्दा हो। अगर तिमीहरूले खाना पाएका थिएनौ भने दुर्गे पर्साई छौडा अनि ज्ञानेन्द्र साई औडा, तिमीहरूले खाना पाएनौ, तिमीहरूले केही गर्न पाएनौ, दुनियाँ पशुपतिमा भिख मागेर खाएका छन् त भतुवा। तिमीहरूले कटौरी लिएर भिख माग्न गएको भए हामी ल्याएर हालिदिन्छौँ।
दाइ, अलिक सभ्य भाषामा बोल्नु न, सभ्य भाषामा मिडियामा।
हेर मिडिया बोलेका, मिडिया यी मिडियाका चाहिँ मुख च्यात्नु पर्ने। सभ्य भाषा मैले के गलत बोलेको छ र मैले सभ्य भाषा बोल्नु पर्ने? दाजुले भाइलाई, भाइले दाजुलाई गाली गर्दा यो सभ्य भाषा हो। भतुवा, भिजिलन्ते, पगिटमार, चोर, डाका, अपराधी, मर्न नसकेका यी गाली गलोज भनेका त हामीलाई त यिनी बाहरूले गर्ने गाली हो त। यो गाली मैले नराम्रो उनीहरूका आमा दिदी बहिनीको गाली गरेको छुइनँ। अझ यी चोरहरू, यी बलात्कारी, यी आमा बलात्कारी, यी दिदी बहिनी बलात्कारी, यो देश बलात्कारी अपराधीहरूलाई सारेआम लगेर यिनलाई टुडी खेलमा लगेर छ नि, टुडी खेलमा सुन सुन, टुडी खेलमा लगेर सारेआम यिनलाई छातीमा गोली हानेर मारिदिनु पर्ने।
दाइ हिजो नि दाइ प्रमाण बिना नबोल्नु है, प्रमाण छ
यो स्वागत नेपाल जस्तो भतुवा, ज्ञानेन्द्र साई जस्तो भतुवा, दुर्गे प्रसाई जस्तो भतुवा, यो मिश्र, यो राणा अनि यो राजेन्द्र लिङ्गदेन, यी यस्ता यस्ता व्यक्ति होइन।
तपाईँलाई पो बरु
यो राप्रपा के राजा ल्याउने पार्टी हो? कहिले पार्टीले राजा ल्याउँछ? तिमीलाई लाज लाग्दैन? कमल थापाले पनि यही पार्टीबाट अथाह सम्पत्ति कमायो, पद्मसुन्दर लावतीले पनि यसैबाट कमायो, अब राजेन्द्र लिङ्गदेनले पनि यसैबाट कमाउँदैछ। अब पालो दुर्गे प्रसाई र ज्ञानेन्द्र साईको आएछ। यिनका ढाड भाँचेर यिनलाई अपाङ्ग बनाएर व्हिलचेयर नदिकन घरमा कुहियाएर राख्नुपर्ने ठाउँमा राज्यले फ्या बनाएर छोडिदिएको छ। दुर्गे प्रसाई वान्टेड, दुर्गे प्रसाई गायब भन्छ। गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू, यस्ता अपराधीहरूलाई, यी अपराध क्रियाकलाप गर्ने, देशमा अराजकता मचाउने, राष्ट्रियमाथि खैलो बैलो गर्ने अपराधीलाई सारेआम लगेर थुन्नुहोस् र जनतालाई देखाएर हातकडी लगाएर लाखौं जनताका अगाडि पछाडि लागेर जुत्ताका माला लगाएर यिनलाई जेल हाल्नुपर्छ प्रधानमन्त्रीज्यू। नभए तपाईँको विपक्षमा पनि हामी आन्दोलन गर्न सक्छौँ, तपाईँप्रति पनि आवाज उठाउन सक्छौँ, किनभने नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमाथि ढाबा बोल्ने व्यक्ति हामी कसैलाई पनि बकस्न सक्दैनौँ।
दाइ यहाँ बिचमा एउटा प्रश्न राख्न चाहन्छु। प्रजातन्त्र पार्टीको सभापति राजेन्द्र लिङ्गदेनले त हिजो सांसदमा त हङ्गामा मचाए त, दम्ब छ भने राजावादी यता छौँ यता छौँ पक्रेर देखा भनेर ठाडो चुनौती दियो त।
हङ्गामा मचाएर के हो? होइन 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 होइन, उसले चुनौती दिया होइन। अनि पक्रेर किन देखाउनु पर्यो? पक्रेर बक्कैदा जिल्ला अदालतमा हातकडी सहित ती डाम्नाहरूलाई ती जेलका कपडा सहित लगाएर हाजिर गराइँदैछ त। अनि राजेन्द्र लिङ्गदेनलाई थाहा छ नि त, अब मलाई पनि पक्रन सक्छन्, मलाई पनि हाल्छन्, यो पार्टी नै खारेज हुन्छ। यो पार्टी भनेको राजा ल्याउने पार्टी हो। यो त एउटा राजनीतिक गरेर राजाको नाम बेचेर ढोल मचाएर चाहिँ मक्कैदा रोटी सेकेर खाने पार्टी हो भने यो पार्टीलाई हामीले मतलब पनि छैन, यो पार्टीसँग कुनै यो देशको सम्बन्ध पनि छैन, राजाको यो पार्टीसँग सम्बन्ध छैन।
मैले भन्नु खोजेको नि दाइ,
कहिले राजा आउनु भएको छ पार्टी अफिस? ज्ञानेन्द्र राजा पार्टी अफिस आउन देख्नु भएको छ? यिनले गर्दाखेरि ज्ञानेन्द्र राजाको कटौती भयो। आर्मी पुलिस 20-25 जना थिए, अहिले 16 जनामा झरे।
चेन्ज भयो नि, चेन्ज भयो
चुप लागेर बस, तिमीहरूका क्यामेरा खोसेर फेरि हामी जान्छौँ नि मान्छेका समाचार खिच्नका लागि। यो कुरा विचार गर। मैले बारम्बार के भन्दैछु भने गणतन्त्र लोकतन्त्र आएको छ भने मिडियाले पनि सम्हालिन जरुरी छ, मिडियाले पनि सत्य र तथ्य देखाउन जरुरी छ। हिजो गणतन्त्रका पछाडि र लोकतन्त्रका पछाडि तपाईँहरू मिडियाकर्मीहरूको कति हत्या भएको छ, कति शहीद भएका छन्, कति आमाहरू अहिले पनि विद्युई भएर बसेका छन्, कति चेलीबेटीहरू विद्युई भएका छन्, आमाहरूका आँसु पुसिएका छैनन्। ती अपाङ्गका खुट्टा ल्याइदिया हो, ती अपाङ्गका आँखा ल्याइदिया हो, अन्धाका आँखा ल्याइदिया हो, हात ल्याइदिया हो, खुट्टा ल्याइदिया सक्छौ?
दाइ, मैले भन्नु खोजेको कुरा तपाईँले बुझ्नु भएन क्या।
अनि तिमीहरू आएर राजेन्द्र लिङ्गदेनले सभासदमा यस्तो गरेर खोया गर्छ, त्यहीबाट प्रधानमन्त्रीले हातकडी लगाइदिनुहुन्छ कुन दिन। समय आउँदैछ त्यो पनि। त्यही संसद भवनभित्रबाट ज्ञानेन्द्र साईलाई त चार पाटा मुडी ल्याएर कालो मोसो दही संसदहरू के हेर्दैछन् भित्र? यी लोकतन्त्रका सभासद हुन् कि यी राजावादी सभासद हुन् सबै भित्रका, कि राजदरबार सरेर सिंहदरबार भए हो? यिनीहरू किन बोल्दैनन्? यी मुखमा पानी हालेर किन बसिरहेछन्? यिनलाई बचाउनका लागि हामी रोडमा उभिएर दुनियाँ मुद्दा खेपेर ज्यान मार्ने अहिले पनि धम्की आउँछ, ए रवि चुडाल तँलाई सिध्याइदिन्छु भन्छन्। राज्यसँग हामीले केही मागेको छ? ए तँलाई गोली हानेर मारिदिए घरको तल आउँछन्, घरबेटीलाई फोन गर्छन्, थर्काउँछन्, मार्ने धम्की दिन्छन् भने
तपाईँले त अनि सम्माननीय प्रधानमन्त्रीबाटै सेफ छ त, कसरी मार्छ?
ए चुप लाग। एउटा कुरा याद गर, 2 करोड 91 लाख नेपाली जनतालाई सुन।
हिजो कमेन्टभरि के आएको छ, एमालेको झोले भनेछ तपाईँलाई कार्यकर्ता,
अब कहिले रविको कार्यक्रम, रविको झोले, कहिले बालेनको झोले, कहिले हर्क साम्पाङको झोले, कहिले प्रचण्डको झोले, कहिले मिडियाको झोले, कहिले ओलीको झोले, कहिले शेरबहादुरको झोले। मलाई त्यो कुरासँग मतलब छैन। यी खाएर बसेका खोले, यिनले खोले खान्छन् अनि झोले लेख्छन्। यी अपराधी चोरहरू आफू चोर छन्, अर्कालाई चोर देख्छन्। न मैले कुनै युट्युबबाट पैसा मागेको छ, न कुनै पब्लिकबाट उठाएको छ, न टिकटकबाट निकालेको छ, न फेसबुक माध्यम मारेको छ, न कुनै नेताबाट मागेको छ भने लबस तारा भिजिलान्टे दारा तिमीहरू दारा नउम्रेका पिसादहरू, नर पिसादहरू, तिमीहरूलाई लाज शरम घिन लाग्दैन?
अनि मामाले त पैसा नदिएर दाइ दाइ
नेपाल राष्ट्रियको लागि, नेपाली आमाको लागि पानी खाएर लड्ने रवि रत्न चुडाललाई तिमीहरू अपराधी हो। तिमीहरूका मिडिया तिमीहरूसँग छन् त रवि चुडालले कुन युट्युबबाट माग्यो सोध। मलाई जुत्ताका माला लगाओ न, कुनै युट्युबबाट मागेको छ, कुनै मिडिया जुत्ताका माला लगाएर मलाई यो धुम्बाराई र सुकेधारा घुमाओ त अपराधी हो।
दाइ दाइ तपाईँको नि मामा भान्जाको भिडियो चर्चित छ कुनै कुनै मिडियामा, त्यतिखेर मामाले पैसा नदिएर भान्जा बिच्केको भन्छ।
ए छोडिदिया होला। यस्तो साइबर एट्याक गर्न तिमीहरू सिपालु छौ मिडियाहरू, तिमीहरूले भ्युज कमाउनु छ, तिमीहरूले डलर समेट्नु छ, तिमीहरूले एउटा भिडियो सत्य कुरा त तिमीले कहाँ गर्यौ?
सत्य कुरा त्यही हो दाइ, सत्य कुरा त्यही हो।
4 वर्ष अगाडिको भिडियो ल्याएर काट्दै हाल्दै काट्दै काट्दै हाल्दै काट्दै हाल्दै कमाओ न, नोट कमाओ, हाम्रा मुख देखाएर डलर कमाओ, घर बनाओ।
मैले हालेको थिइनँ, सामूहिक सञ्जालमा स्पष्ट छ।
हामी एउटा कस्तो भने एउटा देशप्रेमी राष्ट्रिय प्रेमी मान्छेहरूलाई मलाई कुनै चिजको मतलब छैन, मलाई कुनै कामसँग मतलब छैन, कुनै नेतासँग मतलब छैन, कुनै पब्लिकसँग मतलब छैन।
पहिले चाहिँ किन, पहिले चाहिँ दाइ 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 दाइ
मलाई जे मतलब छ, मेरी आमा जहाँ म जन्मेको, जहाँ मेरो सालनाल गाडिएको छ, त्यसको हिफाजतको लागि म निक्लिएको र यो राष्ट्रियप्रति कसैले आँचाउने कुरा गर्छ, यो राष्ट्रियप्रति कसैले आँचाउने सिद्धान्त दिन्छ भने त्यस्ता व्यक्तिहरूलाई लगेर टुडी खेलमा गोली, पहिलो गोली चाहिँ म हान्थेँ अगर यो राज्यले दिएको भए। यी व्यक्तिलाई म यस्तो निशाना ताकेर यिनका छातीमा डुडुङ डुडुङ गोली हानेर उडाइदिन्थे। यी अपराधीहरू राजा मारेर राजेन्द्रका राजा वीरेन्द्रका हतियाराहरू, वीरेन्द्रका शाखा सन्तान उडाएर हाम्रा त्यति राम्रा राजा मारेर, नेपाली जनताका राजा मारेर हिँड्ने यी हतियारा, यो युट्युब हेर न कराएको यो मिडिया मलाई बोल्नै दिँदैन।
गणतन्त्रमा राजा कुरा नगर्नु दाइ।
यी हतियारा अपराधीहरू, यी अपराधीहरूले जति ममाथि गरे नि त्यति यिनले आफै भोग्छन्। किनभने यी हतियाराले राजा मारेको 10 महिना भएको छैन, फेरि अर्को व्यवस्था लिएर आउँछु भन्दा हिँड्ने अपराधी तत्त्व र अपराधी मानसिक चिन्तन बोकेका अपराधीहरूले जुन काम गरिराखेका छन्, जुन स्थिति ल्याइराखेका छन्, यो यिनैले भोग्नुपर्छ।
दाइ
हाम्रो शास्त्र र हाम्रो वेदमा के लेखिएको छ र भगवान बुद्धले के भन्नुभएको छ भने, यति तिमीहरू याद गर मानव जाति हो, हुन त तिमीहरूको मानवको वेदै तिमीहरूलाई थाहा छैन, पञ्चतत्व नि थाहा छैन। भगवान बुद्धले के भन्नुभएको छ भने, तिमी आफ्नो लागि कमाउँछौ, तिमी आफ्नो लागि खान्छौ, तिमी आफ्नो लागि हिँड्छौ, आफ्नो लागि संसार हेर्छौ भने तिमीले अरूलाई गरेको अपराध पनि त्यो तिमीले आफैले आफैलाई गरेको भनेर भगवान बुद्धले 9 चोटि जन्मिँदै मर्दै गर्दा पनि यिनै शब्द र यिनै चिजहरू छोडेर जानुभएको छ भने भतुवा हो। एकचोटि भगवान बुद्धलाई हेर, आफ्नी आमालाई हेर, तिमीहरू मलाई गाली गर्छौ, आमाको गाली त्यो तिमीहरूकी आमालाई गरेका हो, तिमीहरूका दिदीलाई गरेका हो भने अपराधीहरू राजा मारेर फेरि राजा ल्याउँछु भन्ने नरसंहार पिसादहरूलाई यिनको घाँटी टोकेर यिनलाई गडम्म टोकेर गडम्मै मारिदिनु पर्ने अपराधी फटा लङ्गटो मोकै गोड्ने बेला भएको छ, चैत लागेको छ, मान्छेका मोकै मरिसकेका छन्, मल जल छैन, कहाँ कहाँ बिहारी कहाँ कहाँ इन्डियन लिएर आएर म राजा ल्याइदिन्छु भनेर उफ्रिन्छौ तिमीहरू भतुवा भिजिलान्तेहरू।
त कमेन्ट गर्नेलाई भन्नु है दाइ, कमेन्ट गर्नुलाई भन्नु। तपाईँले त केपी ओलीको छोरा पनि भन्छ त,
एक सेकेन्ड, एउटा कुरा के बुझ्नुपर्छ भने सबैभन्दा ठुलो कुरा मानवताको धारणा पनि लिनुपर्छ। अहिले हेर्नु, अब त्यो पत्रकार मरो, भाटभेटिनी, अब भाटभेटिनीको साउले 75 करोडको चाहिँ तपाईँको सामान चोरी भएको छ भनौँ। अब 75 करोड हेर,
सामान मात्रै हो दाइ, त्यो त सिसाको त कुरै आएको छैन
त्यो त उहाँले भन्नुभएको छ चान्चुनको मात्रै जोडेको मेन। अब यी सबै चोरहरू जो हातकडी लगाएर अदालत ल्याइएको छ, चोर चोर्नीहरू, यिनलाई यीबाट अशुद्ध गर्नु पर्यो। हेर, राज्यमा दण्ड गर्ने, राज्यहीनता गर्ने, राष्ट्रप्रति आँच उठाउने, कुनै व्यक्ति मारिदिने, व्यक्तिको घर तुड पोड्ने र राष्ट्रियभित्र भएका संरचनालाई जसले हानि गराउँछ त्यो व्यक्ति खुद कारबाहीको भागीदारमा हुन्छ र त्यो क्षतिपूर्ति त्यो व्यक्तिले दिनुपर्छ भनेर संविधानमा लेखेको छ। अब आयो ज्ञानेन्द्र शाहको कुरा, यहाँ सुन,
दाइ। तिर्छ त बालेन शाहले त्यत्रो जरिवाना तिर्नुको लागि चिठी लेखेर पठाएको त तिरेन पूर्व राजाले।
नतिरेर हुन्छ। बालेन शाह भनेको देशको राज्यको गहना हो, उनले जसलाई पनि चिट काटिदिन्छ, भोलि आफ्नै बाउलाई काटिदिन्छन् भने लोकतन्त्रमा आएका नेताहरूले कसैलाई पनि बकस्दैनन्। अझ राजाबाट त 22 करोड रुपियाँ असुल्नुपर्छ। यिनका यत्रा सम्पत्ति छन्, यिनका सम्पत्ति देखेर, यिनका सम्पत्ति देखाएर, हिमानी ट्रस्टका पैसा देखाएर राजाले अहिले यो काम गर्ने हो। यस्तो पनि आन्दोलन हुन्छ।
न कुनै जनतालाई संवेदना छ, न कुनै जनतालाई कुनै शब्द छ। हामी केमा आएका हौँ, हाम्रो आन्दोलनको नाम के हो, यो आन्दोलनले के ल्याउन चाहन्छ र यो आन्दोलनले भोलि जनतालाई के चाहन्छ नभनिकन मेरी आमा दादागिरीको दर दाउद इमरानले पनि बम्बईमा त्यसरी गाडी चलाउँदैन थियो।
तपाईँको मामा हेर्नु न, मामा
मान्छे तिम्रो बाउ हो मामा, हल्ला गर्छौ खालि मामा, चोरहरूको कुरा गर्छौ।
दुर्गा प्रसाई
एउटा वान्टेड फिल्मको जस्तो ती आर्मी पुलिसमाथि गाडी चढाएर हिँड्ने अपराधी फट्टा लङ्गटलाई मेरो मामा भन्छौ।
प्रहरी प्रशासनमाथि हेर्नु त, पेलेर गएको गाडी।
यो अपराधी आज मन्दिरमा भिख माग्दै जाँदैछ। अपराधीहरूले लास्टमा गएर जाने नि मन्दिरमा, कि महाकालको मन्दिरमा जाने हो कि भैरव मन्दिरमा जाने हो कि पशुपतिनाथ गएर आफ्नो गल्तीलाई माफी माग्ने हो, आफ्ना भान्जालाई बलात्कार बनाउने, आफ्ना दिदीबहिनीलाई बलात्कार गर्ने, आफ्ना दाजुभाइलाई बलात्कार गर्ने, देशलाई बलात्कार गर्ने, आफ्नो घर मिलाउन नसक्ने त्यस्ता चुतिया पर्सै दुर्गे पर्सैलाई त्यत्रो माछको कमान्डर बनाउन यी राजावादीको बुद्धि के हो? र राजा ज्ञानेन्द्रले यो के गरिदिएका हुन् कि दुर्गे पर्सैलाई कमान्डर बनाएर भने संविधानमा के छ भने सुन, संविधानमा के छ भने मन्त्री परिषदले राजा ज्ञानेन्द्रको सेक्रेटरी सबै घटाउन मिल्छ र राजा ज्ञानेन्द्रलाई हातकडी लाउन पनि मिल्छ र राजा ज्ञानेन्द्रलाई मुद्दा हाल्न पनि मिल्छ र राजा ज्ञानेन्द्र जिल्ला अदालत, सर्वोच्च अदालत र उच्च अदालत लान पनि मिल्छ भने राजालाई अगर अन्याय गरे भने जेल हाल्न पनि मिल्छ र राजाले अन्याय गरे भने यो देशबाट लखेट्न पनि मिल्छ भनेर संविधानमा लेखेको थियो।
पहिले पो राजा, अहिले त सर्वसाधारण हो, जनता हो, जनता।
त राजा, एक सेकेन्ड सुन न, यता यता सुन मेरो कुरा, यिनका राजाको कुरा गर्दैको मैले, राजा त जनतै त भएका छन् नि अहिले। यहाँ राजा ल्याइदिन्छु भनेर हिमानी ट्रस्ट र ज्ञानेन्द्रको पैसा खाने अपराधीहरूले यिनले केही गर्न सक्दैन।
दाइ अलिकति म तपाईँलाई व्यक्तिगत प्रश्न सोध्न चाहन्छु। अरूलाई म चाहिँ तपाईँ बलात्कारी भन्नुहुन्छ, बलात्कार केसमा तपाईँ जेल बस्नुभयो त होइन?
अनि तिम्रो पक्कैदा न्यायालयबाट मैले क्लिन चिट लिएर आइसकिरहेछु भने एउटी 80 वर्षकी बुढी आइमे हो, त्यो पनि मुद्दा खेप्नुपर्छ।
तिन वर्ष किन पटक पटक लान्छ त तपाईँलाई जेल? पटक पटक किन लान्छ तपाईँलाई जेल?
त लगिहाल्छन् नि, डराउँछन्। यिनीसँग मेरो केही प्रुफ छैन, यिनीहरू हामीसँग चाहिँ 10 किलोमिटर टाढा ब्याकफुट बस्न चाहन्छन्।
कसले गर्दा यस्तो नराम्रो आरोप लगायो तपाईँलाई
यिनीहरूलाई कसले गर्दा? ज्ञानेन्द्र साई, दुर्गे परसाई, प्रकाश झाँक्री अनि यिनका वकिल स्वागत नेपाल, सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने जस्ता अपराधी र केही माइती नेपालका दुई तीनजना भिजिलान्तेनीले रवि चुडाल बलात्कारी हो भनेर फाइल हेर न, टुप्पो फेदमा छ, फेद टुप्पोमा छ। 1 नम्बर इजलासको न्यायाधीश र 3 नम्बर इजलासको न्यायाधीश र 23 नम्बर न्यायाधीशलाई म सम्मान गर्न चाहन्छु कि न्याय मरेको छैन।
दाइ? अनि 80 वर्षको आमालाई बलात्कार गर्नुहुन्छ त तपाईँले?
न्याय बलात्कारी त यिनीहरू हुन् जसले लगायो। एउटा गुवारा जस्तो बेलुन जस्तो बनाएर उडाइदिएर ती महिलालाई मैले लेनदेन छ, उसको घर जग्गा रोक्का गरेको छु, वर्षौंदेखि मुद्दा खेप्दै आएको अपराधी दुर्गे प्रसाई खाइस, तैँले भान्जालाई बलात्कारी बनाउने अनि पैसा छर्ने त अदालतमा पैसा छर्ने, ज्ञानेन्द्र साईलाई पैसा छर्ने, सुरेन्द्र भण्डारीलाई पैसा खुवाउने, बालकृष्ण न्युपाने, स्वागत नेपालले त कमसेकम 10 लाख खाइदियो यो केसमा भने दुर्गे प्रसाई जस्तो अपराधी, ज्ञानेन्द्र साई जस्तो अपराधी र अहिले आउने नेता बन्ने युवाहरूले यही तरिकाको चाल गरे भने त हामीलाई हाम्रो भविष्यमा राजनीति गर्न गाह्रो हुन्छ। त्यो हिसाबले गर्दा हेर जनता हो, यस्ता अपराधीलाई एक सेकेन्ड अन्तिम भइसक्यो, अब यस्ता अपराधी तत्त्वहरूलाई हामीले भोलिको दिनमा राजनीति गर्दाखेरि धेरै ठुलो समस्या आइपर्नु कारणले गर्दाखेरि यस्ता अपराधीलाई हामीले जरैबाट सिद्ध्याउन जरुरी छ।
दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। राजावादीलाई के चेतावनी दिन चाहनुहुन्छ? राजा नुहाइन यस्तो भयो, रणभूमि भयो तिनकुनेमा,
र ज्ञानेन्द्रले कहिले पनि सपना नलेख्नु कि ज्ञानेन्द्र शाहले अब म फेरि फर्केर आएर गद्दीमा बस्छु, सिरिपेस लाउँछु भनेर नसोच्दा हुन्छ।
सिरिपेच लाउँछु भनेर।
किनभने त्यो सिरिपेस जनताको, जनताले ल्याउँछ राजा कि ज्ञानेन्द्र शाही भतुवाले ल्याउँछ? दुर्गे प्रसाई अपराधी ब्याङ्क लुट्ने माओवादीमा यिनका पृष्ठभूमि हेर, यी अपराधी चोरका, यी निच्चड लिच्चडहरूका यिनका पृष्ठभूमि हेर। हिजो गाईको र गोरुको गोबर सोर्ने दुर्गे प्रसाई आज मेरा 200वटा घर छन्, मेरा हजारौं रोपनी जग्गा छन् भन्ने अपराधी दुर्गे प्रसाई आज मन्दिरमा गएर भिख माग्दैछ। अर्को ज्ञानेन्द्र साई जस्तो छक्का पनि यो त इन्डियाको छक्का हो। कहिले म इन्डियाको फलानो थिएँ, कहिले के थिएँ भने सुँगुरको पाठो जस्तो मोट्याएर हे सिंहदरबारमा थुप्रेका सभासद हो, यिनलाई जुत्ताका माला लाएर चारपाटा मुडियाएर गधामा चढाएर निकाल त 2 करोड जनताले तिमीहरूलाई सम्मान दिन्छन्। यति भन्दै म बिदा माग्छु। हस्, thank you.